नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ यहाँहरूको जिज्ञासाको समाधान गर्नको लागि। सर्वप्रथम हामी राशिफलबाटै सुरु गरौँ र सुरुमा मेष राशि। तपाईँको आत्मविश्वासको अवस्था 63%, यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव पनि सुखद मान्न सकिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध पनि सुदृढ हुँदै जाने देखिन्छ। मेहनत र परिश्रम अत्याधिक राम्रो रहनेछ। 83% दाजुभाइको सुख पनि अत्याधिक राम्रो नै रहने देखिन्छ। सुख केही कमजोर अवस्थामा रहेको छ। 38% पारिवारिक तनावहरू बढ्न सक्नेछ। प्रेम क्षेत्र पनि केही कमजोर अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख यहाँको अलिकति उतार चढाव नै रहने देखिन्छ। सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहनेछन्। भाग्य स्थान यहाँको 39% यो सामान्य अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्र 62% सुखद रहने देखिन्छ। आम्दानीको अवस्था 61% र वैदेशिक क्षेत्र 49% सफल रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था 52%, यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव निकै नै बढ्ने देखिन्छ। कुटुम्बहरूसँगको जुन सम्बन्ध र सहयोग हुन्छ सराहनीय नै मानिन्छ। मेहनत र परिश्रम 51%, सुख केही कमजोर अवस्थामा रहेको छ 24%, प्रेम क्षेत्र 37% सुखद रहने देखिन्छ। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू भने बढ्ने देखिन्छन्। भाग्य स्थान यहाँको 50% राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 62%, त्यस्तै आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र 61% राम्रो रहेको देखिन्छ। मिथुन राशि, तपाईँको आत्मविश्वासको अवस्था एकदमै राम्रो रहेको छ 74%, त्यस्तै बोली वचनको प्रभाव भने केही घटेको अवस्थामा रहन्छ। आलस्यताले तपाईँलाई भोलि दिनभरि सताउने देखिन्छ। सुख पनि केही कमजोर अवस्थामा रहेको देखिन्छ। प्रेम क्षेत्र पनि सोचे अनुरूप अगाडि बढ्ने देखिँदैन। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 33%, यो पनि कमजोर अवस्थामा नै रहेको छ। सङ्कटका अवस्थाहरू भने घट्दै जाने देखिन्छन्। भाग्य स्थान यहाँको 51%, व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 62% सुखद रहने देखिन्छ। आम्दानीको अवस्था 73% निकै नै राम्रो रहेको छ र वैदेशिक क्षेत्र 48% राम्रो रहने देखिन्छ। कर्कट राशि, आत्मविश्वासको अवस्था 38%, त्यस्तै बोली वचनको प्रभाव केही घटेको अवस्थामा रहनेछ। भोलिको लागि आलस्यताले पनि तपाईँलाई सताउनेछ। सुख केही कमजोर अवस्थामा रहने देखिन्छ। प्रेम क्षेत्र भने सफल रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहनेछन् र भाग्य स्थान यहाँको 48% राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र निकै नै राम्रो रहेको देखिन्छ। 74%, आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र 71% सफल रहने देखिन्छ। सिंह राशि, आत्मविश्वासको अवस्था 24%, यो केही कमजोर अवस्थामा रहेको देखिन्छ। बोली वचनको प्रभावमा पनि विशेष ध्यान दिनुहोला, यो नै कमजोर नै रहने देखिन्छ। मेहनत र परिश्रम 51%, सुख 52%, प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहेको छ 34%, शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 49%, सङ्कटका अवस्थाहरू चाहिँ 50% रहनेछन्। भाग्यस्थान यहाँको 63%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 61% राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था पनि यहाँको निकै नै राम्रो रहनेछ 84% र वैदेशिक क्षेत्र 39% मात्र सफल रहने देखिन्छ। कन्या राशि, आत्मविश्वासको अवस्था 52%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनमा भने सुधार गर्नुपर्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध पनि बिग्रिन सक्छ, विचार गर्नुहोला। मेहनत र परिश्रमले तपाईँका राम्रा राम्रा कामहरू बन्नेछन्। भोलिको लागि सुख 51%, प्रेम क्षेत्र पनि सुखद रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 50%, यो पनि राम्रो अवस्थामा रहेको देखिन्छ। सङ्कटका अवस्थाहरू भने घट्दै जाने देखिन्छन्। भाग्य स्थान यहाँको 48%, व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 73% राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था 62% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहेको छ 14%। हजुर दर्शकवृन्द, छवटा राशिफलको विषयमा हामीले कुरा गऱ्यौँ। बाँकी छवटा राशिफल ब्रेक पछाडि लिएर पुनः उपस्थित हुने नै छौँ। अहिले भने कलतर्फ नै लागौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, केही डिस्टर्ब आइरहेको छ यहाँ, कोही लाइनमा त हुनुहुन्छ, सम्पर्क हुन सकिरहेको छैन। हेलो, हजुर दर्शकवृन्द, उहाँहरूसँग हेलो,
हेलो,
नमस्कार,
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
अमिर सापकोटा।
अनिल सापकोटा।
हजुर हजुर,
अनिलजी, कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
हेटौँडाबाट।
हेटौँडाबाट।
हजुर,
के छ हेटौँडाको हालखबर अहिले?
सब ठिकै छ गुरुजी।
हेटौँडाको हालखबर ठिक छ?
हजुर।
अनि जिज्ञासा कसको बारेमा रहेको छ आज?
भाइको बारेमा।
भाइको बारेमा। जन्ममिति भन्नुहोस् न त उहाँको।
2049 साल
हजुर।
3 को महिना 8 गते।
8 गते 3 को महिना
49।
2049 साल। समय भन्नुहोस् त।
बिहान 8 बजे।
बिहान 8 बजे।
हजुर।
कुन ठाउँको जन्म हो उहाँको?
यहीँ मकवानपुर जिल्लाको।
उहाँको जिज्ञासा के के छ?
वैदेशिक यात्रा।
हजुर।
अनि परिवारसँगको सम्बन्ध।
हजुर।
अनि पढाइ।
हजुर।
अनि वैवाहिक स्थिति।
हजुर, छिट्टो छिट्टो भन्नुहोस् न।
अनि समग्रमा सबै भनिदिनुहोस् न।
ल है त अनिलजी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस्, हामी तपाईँको भाइको विषयमा तपाईँको भाइको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ है त। हजुर दर्शकवृन्द, भर्खरै हामीलाई अनिलजीले फोन गर्नुभएको थियो हेटौडाबाट। उहाँले आफ्नो भाइको विषयमा सोध्नु भएको छ। उहाँको भाइको जन्ममिति 2049 साल असार 8 गते बिहान 8 बजेको जन्म भन्नुभएको छ। हेटौडा नै उहाँको जन्मस्थान चाहिँ। राशि रहेको छ उहाँको कुम्भ राशि, नक्षत्र पूर्व भाद्रपद नक्षत्र रहेको छ। नामको अक्षर सोबाट सुरु भएको छ। गण मनुष्यगण। शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ सेतो रङ उहाँको लागि विशेष राम्रो। त्यस्तै पहेँलो रङ पनि राम्रो मानिन्छ। कुण्डली निकै नै राम्रो अवस्थामा रहेको देखिन्छ उहाँको। कर्कट लग्न रहेको छ। दोस्रो स्थानमा बृहस्पति सिंहको घरमा एकदमै राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव यसले बढाउने देखिन्छ। पैतृक सम्पत्तिहरूको वृद्धि पनि गराउँछ। कुटुम्बहरूसँगको सम्बन्ध र सहयोग पनि सोचे अनुरूप अगाडि बढाउने देखिन्छ। मङ्गलको प्रभाव पनि उहाँको जन्म कुण्डलीमा एकदमै राम्रो अवस्थामा रहेको छ। दशम भावमा मङ्गल आफ्नो घरमा, यसले कुलदीपक योग पनि बनाउँछ उहाँको जन्मकुण्डलीमा। त्यस्तै उहाँले आफ्नो जीवनको 28 देखि 32 वर्षको जुन समय छ एकदमै महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्नुहुन्छ। त्यस्तै इन्जिनियरिङ क्षेत्रहरू उहाँको लागि विशेष राम्रो। दोस्रोमा व्यवस्थापन क्षेत्र उहाँको लागि राम्रो मानिने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ। चिसोबाट केही जोगिनुपर्ने अवस्थाहरू रहेका छन् र देब्रे आँखासँग सम्बन्धित समस्याहरू पनि उहाँलाई गराउँछ। त्यस्तै केही माइग्रेनका समस्याहरू पनि गराउन सक्ने सम्भावनाहरू प्रशस्त रहेका छन्। विशेष गरेर दाम्पत्य सुख उहाँको लागि विशेष राम्रो रहन्छ। अध्ययन अध्यापनका क्षेत्र र स्वास्थ्यको क्षेत्रमा खासै उहाँले चिन्ता गर्नुपर्ने अवस्थाहरू रहेका छैनन्। अहिलेको समय उहाँको चलिरहेको छ शनिको समय। शनि 2078 सालसम्म रहन्छ र शनिको अन्तरमा यति बेलाको समय चलिरहेको छ मङ्गलको समय चलिरहेको छ। मङ्गल प्रभावशाली ग्रह, आँट, साहस, पराक्रम यो वृद्धि गर्ने कामहरू गराउँछ यसले। विशेष गरी यहाँको अध्ययन अध्यापनको क्षेत्र, कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्नुहोस्, निकै नै राम्रो सफलता यहाँले हात पार्न सक्नुहुन्छ। काममा भने केही ढिलासुस्ती रहने देखिन्छ, यसलाई पनि यहाँले चिन्ता गर्नुपर्ने आवश्यकता रहेको छैन। तैपनि शनिको केही उपायहरू यहाँले गरिदिइराख्नुहोस्। शनिबारको दिन पिपलमा जल चढाउने यो एउटा काम गरिदिनुहोस् यहाँले। त्यस्तै एउटा मुगा धारण गर्नुभयो भने पनि यसले तपाईँलाई अझै जोस जाँगरमा वृद्धि गर्ने काम र कार्य क्षेत्र हुन्छ त्यसमा चाहिँ सफलता दिलाउँछ यहाँलाई। र वैदेशिक क्षेत्रभन्दा स्वदेशमा यहाँले एकदमै राम्रो प्रगति भने गर्न सक्नुहुने देखिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै अनिलजीको विषयमा कुरा गऱ्यौँ। अब हामी म्यासेजतर्फ लाग्छौँ र म्यासेजतर्फ लाग्नुभन्दा अगाडि हजुर दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। जिज्ञासाको लागि तपाईँले स्क्रिनमा देखिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष फोन सम्पर्क गर्नुहोस्। दुईटा नम्बरहरू देखिएका छन्, भ्याली भित्रको लागि, भ्याली बाहिरको लागि। त्यस्तै यहाँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेजको लागि तपाईँ मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासा जे रहेको छ त्यसलाई समेटेर लेखेर 3638 मा हामीलाई पठाउन सक्नुहुन्छ। म्यासेज पठाउँदा यहाँले आफ्नो नाम भने लेख्न नबिर्सनुहोला। यहाँको नाम यदि छैन भने म्यासेजमा हामी त्यस्ता म्यासेजहरू लिने छैनौँ। त्यस्तै यहाँले भिडियो कल पनि गरेर पठाउन सक्नुहुन्छ। भिडियो कलको लागि स्क्रिनमा देखिएको नम्बर 9851210611 यो नम्बरमा यहाँले भिडियो रेकर्ड गरेर भाइबर मार्फत हामीलाई पठाउनु भयो भने भोलिका दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्ने नै छौँ। त्यस्तै यहाँलाई अति अर्जेन्ट छ कुनै जिज्ञासाको लागि, समाधानको लागि र फोन लागिरहेको छैन भने पनि हामीलाई यही 9851210611 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, समय पनि बुक गर्न सक्नुहुन्छ। अब हामी म्यासेजतर्फ नै लाग्छौँ। सर्वप्रथम हामी आज म्यासेज लिँदैछौँ निताजीको, निता सापकोटा। उहाँले हामीलाई काभ्रे पलाञ्चोकबाट पठाउनु भएको छ र उहाँले समग्रमा भनिदिनुस् भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2048 साल असार 5 गते बेलुका 7:30 को जन्म भन्नुभएको छ। कन्या राशि रहन्छ, कन्या राशि। त्यस्तै नक्षत्र उत्तर फाल्गुनी नक्षत्र, नामको अक्षर पबाट सुरु भएको छ। गण मनुष्यगण। शुभ अङ्क रहेको छ उहाँको 1 र रङमा रहेको छ पहेँलो रङ, उहाँको लागि विशेष राम्रो र हल्का रातो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। बोली वचनमा केही विचार गर्नुपर्ने देखिन्छ। झडङ्ग रिस उठ्छ तपाईँलाई र त्यो रिसले तपाईँका धेरै कामहरू बिगार्न सक्ने सम्भावनाहरू रहेका छन्। कुटुम्बहरूसँगको सम्बन्ध सामान्य रहन्छ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। यहाँको त्यति राम्रो अवस्थाहरू भनिरहेका छैनन्। अध्ययन अध्यापनको लागि तपाईँको +2 सम्मको पढाइ मध्यम रहन्छ भने त्योभन्दा पछिल्लो पढाइहरूमा केही सुधार हुने, अझै प्रगतिहरू गर्ने खालका योगहरू भने रहेका छन्। किनभने बृहस्पतिको जुन प्रभाव हुन्छ राम्रो रहन्छ, तर अलिकति बढी मेहनत गर्नुपर्छ। बृहस्पतिले कतिपय अवस्थामा आलस्यता पनि दिन्छ, त्यस्तो पोजिसनमा बसेको छ बृहस्पति। अलिकति योजनाहरू पनि अलिकति बढी गराउँछन्। यहाँको एउटा चाहिँ अब गुण भनौँ यसलाई, अलिकति आँट गराउनलाई चाहिँ अलिकति गाह्रो बनाउँछ। कुनै पनि काममा अगाडि बढ्नको लागि आँट आउँदैन, तपाईँमा अलिकति डराउने जुन प्रवृत्तिहरू हुन्छ यो प्रवृत्तिले तपाईँलाई दबाइराखेको हुन्छ। यसको लागि भने यहाँले अलिकति आँट गरेर अगाडि बढ्नुहोस्। अगाडि बढ्नको लागि त्यस्तै यहाँले यसको लागि आँट बढाउनको लागि यहाँले देवीको उपासना गर्नुहोस्। मङ्गलबारको दिन विशेष राम्रो रहन्छ। यहाँले चाहिँ पन्ना धारण गर्नुभयो भने अध्ययन अध्यापनको क्षेत्र, रोजगारी क्षेत्र विशेष राम्रो। वैवाहिक क्षेत्रमा विशेष ध्यान दिनुहोला, त्यति राम्रो अवस्था मानिँदैन। निकै नै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ विवाहको लागि र तपाईँले कम्प्रोमाइज गर्नु भएन भने वैवाहिक सम्बन्ध चाहिँ निकै नै कमजोर अवस्थामा रहेको छ। विवाह गर्दा अलिकति ध्यान दिएर गर्नुहोला। त्यस्तै सन्तानका अवस्थाहरू पनि भविष्यमा राम्रो रहने देखिन्छन्। यति बेलाको समय तपाईँको चलिरहेको छ, राहुको समय चलिरहेको छ। राहु लग्नेश ग्रह 2084 सालसम्म रहन्छ। केही तनाव त्यसले पक्कै नै दिन्छ। तनाव दिए तापनि शुभ राशिमा गएर बसेको हुनाले यो प्रगतिशील चाहिँ पक्कै पनि रहन्छ। राहुको अन्तरमा यति बेलाको समय यहाँको चलिरहेको छ, शनिको समय चलिरहेको छ। शनि दोस्रो स्थानसँग सम्बन्धित ग्रह, धन त वृद्धि गर्ने काम गर्छ नै, केही लस पनि गराउँछ, साथसाथै काम भने केही ढिला ढिला गराउने प्रवृत्ति नै रहन्छ। अहिलेको समयमा यहाँले राहुको चाहिँ विशेष चाहिँ पाठ गर्नुहोस्। त्यस्तै ओम राम राहवे नमः यो मन्त्र जप यहाँले नियमित गर्नुहोस् र अहिलेको लागि यहाँले पुष्पराज धारण गर्नुभयो भने विशेष राम्रो रहन्छ। किनभने बृहस्पतिको अवस्थालाई यदि हेर्ने हो भने पुष्पराजले तपाईँको जुन शरीरमा पोजिटिभ भाइब्रेसनहरू दिन्छ र पुष्पराजले यहाँको जुन अध्ययन अध्यापनको क्षेत्र भयो, रिसलाई कम गर्ने, त्यस्तै चाहिँ सामाजिक मान प्रतिष्ठामा वृद्धि गर्ने र असल मानिसहरूको सङ्गतमा पनि अगाडि बढाउने खालको कामहरू भने तपाईँको जीवनमा गराउँछ। समग्रमा यहाँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, भर्खरै हामीले अनिता सापकोटाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई चाहिँ काभ्रे पलाञ्चोकबाट म्यासेज पठाउनु भएको थियो। अब हामी पुनः कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँसँग सम्पर्क गरौँ। हेलो हेलो हेलो। हजुर दर्शकवृन्द, उहाँसँग सम्पर्क हुन सकेको छैन। हामी उहाँसँग सम्पर्क गर्नतर्फ अहिले कोही आइसक्नु भएको छ, पुनः फेरि उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार गुरुजी।
को बोल्दै हुनुहुन्छ?
सरिता गेलाल।
सरिता गेलाल।
हजुर।
सरिताजी, पहिला पनि कल गर्नुभएको थियो।
हजुर। हजुर, गरेको थिएँ।
हजुर, यहाँको जिज्ञासा कसको बारेमा छ आज?
छोराको बारेमा अस्ति त्यो लाइन नभएर केही सुनिएन।
हो र?
हजुर।
आज त फट्टै लागेछ त यहाँको लाइन त
त्यही त, बत्तीको लाइन थिएन, टिभीमा फोनमा केही सुनिएन क्या।
है।
अँ।
ल, तपाईँको जन्ममिति भन्नुहोस् न त।
2066 साल कार्तिक 29 गते।
हजुर, 29 गते कार्तिक
66।
2062 भन्नुभयो, 66 साल।
66। हजुर।
समय भन्नुहोस् त।
दिउँसोको 2 बजेर 23 मिनटमा।
2:23।
हजुर।
कुन ठाउँ हो जन्मस्थान?
थापाथली हस्पिटल।
के भन्नुभयो?
थापाथली हस्पिटल।
थापाथली।
हजुर।
अनि जिज्ञासा के रहेछ?
छोराको स्वास्थ्य स्थिति होइन, अनि त्यसपछि बाबुआमासँग सम्बन्ध, पढाइ, सबै सम्पूर्ण भविष्य अब।
ल सरिताजी, हामीलाई हेर्दै गर्नुहोस् है त।
हजुर। हजुर, हस्।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई सरिताजीले फोन गर्नुभएको थियो। अघिल्लो पालो पनि उहाँले हामीलाई कल गर्नुभएको थियो। उहाँको छोराको विषयमा हामीलाई प्रश्न राख्नुभएको छ र उहाँको छोराको जन्ममिति रहेको छ 2066 साल कार्तिक 29 गते दिउँसो 2:23 जन्म भन्नुभएको छ। राशि रहेको छ तुला राशि, नक्षत्र रहेको छ स्वाति नक्षत्र अनि नामको अक्षर रेबाट सुरु भएको छ उहाँको गण देवगण। शुभ अङ्क रहेको छ उहाँको 6 र रङमा रहेको छ पहेँलो रङ नै उहाँको लागि पनि विशेष राम्रो, हल्का रातो रङ पनि राम्रो मानिने देखिन्छ। उहाँको जन्मकुण्डली अनुसार कुण्डली त राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव, अध्ययन अध्यापनको क्षेत्र राम्रो रहन्छ। अध्ययन अध्यापनमा एसएलसी भन्दा अघिल्लो जुन पढाइहरू हुन्छ यो भने कमजोर रहन्छ। एसएलसी भन्दा पछिल्लो पढाइहरू उहाँको लागि विशेष राम्रो र महत्त्वपूर्ण पनि रहने देखिन्छ। चिसोले केही चाहिँ समस्याहरू पार्छ, यसमा विशेष ध्यान दिनुहोला। आमा बुवासँग त्यति ग्रह चाहिँ मिल्दैनन्, तैपनि आमा बुवालाई हेर्ने सपोर्ट गर्ने खालका योगहरू रहेका छन्। आध्यात्मिक प्रकार खालको व्यक्तित्व हुनुहुन्छ। आम्दानीको हिसाबले भविष्य एकदमै राम्रो रहने देखिन्छ। अध्ययन अध्यापनको हिसाबले उहाँलाई इन्जिनियरिङ क्षेत्र नै यहाँले अगाडि बढाइदिनुहोस्। त्यस्तै चाहिँ खानपानसँग सम्बन्धित अध्ययन अध्यापनका जुन क्षेत्रहरू हुन्छ, होटल म्यानेजमेन्टहरू हुन्छ, यो उहाँको लागि एकदमै राम्रो गराउने देखिन्छ। यति बेलाको समय उहाँको चलिरहेको छ राहुको समय। राहु 2078 सालसम्म रहन्छ र राहुको अन्तरमा यति बेलाको समय उहाँको चलिरहेको छ शुक्रको समय। शुक्र अष्टम भावसँग सम्बन्धित ग्रह हो, त्यति शुभ समय चाहिँ अहिले होइन। यो 2074 सालसम्मको समय मध्यम अवस्थामा मात्रै चल्छ। राहु उहाँको जन्म कुण्डली अनुसार दशम स्थानमा अलिकति कार्यहरूमा अलिकति कार्यहरू बिगार्ने अथवा चाहिँ केही सामान्य चाहिँ छुकछुके प्रकृतिहरू एकदमै वृद्धि गर्ने, यसले भनेको नटेर्ने यी खालका प्रवृत्तिहरू भने यसले गराउँछ। तैपनि यहाँले चिन्ता गर्नुपर्ने अवस्था छैन। 2074 सालभन्दा पछिल्लो समय राम्रो रहन्छ। बाल सुलभ गुण हो भनेर यहाँले विचार गर्नुहोस् अहिलेको लागि। र राहुको भने केही उपायहरू, विशेष गरेर आइतबारको दिन भैरवलाई बत्ती बालिदिने यो काम गरिदिनुहोस् र पाँचमुखी रुद्राक्ष लगाइदिनु भयो भने बाबुको जुन स्वास्थ्यमा त्यस्तै चाहिँ अध्ययन अध्यापनका जुन क्षेत्रहरू हुन्छ भविष्यमा राम्रो गराउने देखिन्छ। र केही उहाँ बाबुको जन्म कुण्डली अनुसार पितृदोष पनि छ भन्छ। पितृदोष, पितृको लागि चाहिँ केही कामहरू पनि यहाँले गराइदिनु भयो भने राम्रो। त्यस्तै यहाँले चाहिँ पञ्चमीको दिन, पञ्चमी तिथि अनुसार मैले कुरा गर्दैछु, पञ्चमीको दिन गाईलाई केही खुवाउने चाहिँ भोजन अथवा चाहिँ केही नुन पिठोहरू यहाँले खुवाइदिनुहोस्। त्यसले पितृदोषको लागि केही शान्त गर्ने काम भने पक्कै पनि गर्नेछ। समग्रमा तपाईँको छोराको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै सरिताजीको छोराको विषयमा कुरा गरेको थियौँ। उहाँले हामीलाई काठमाडौँबाट नै कल गर्नुभएको थियो। पुनः हामी एउटा म्यासेजतर्फ नै लाग्छौँ अहिले र म्यासेज लिँदैछौँ हामी पुरन गिरिजीको। उहाँले हामीलाई पर्वतबाट म्यासेज पठाउनु भएको छ। उहाँले पनि समग्रमा भनिदिनुहोस् भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2053 साल 6 महिना 25 गते दिउँसो 3 बजेर 30 मिनटको जन्म रहेको छ। हजुर दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना जिज्ञासाहरू रहेका छन् भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजको लागि ज्योतिष चक्षुको जेसी सर्ट फर्म हो, जेसी टाइप गर्नुहोस्, त्यस्तै स्पेस दिनुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासालाई लेखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। म्यासेज पठाउँदा यहाँले समय एएम पिएम पनि खुलाइदिनु होला। कतिपय म्यासेजहरू समय खुलाएको छैन, 12 1 2 3 यसरी लेख्नु मात्रै भएको छ, बिहान बेलुका बुझ्नलाई गाह्रो हुन्छ कि त 13 14 15 भनेर लेखिदिनुहोस्, हामीलाई सजिलो हुन्छ। अथवा चाहिँ बिहान बेलुका भनेर छुट्याइदिनु भयो भने अथवा चाहिँ रात्रि भनेर छुट्याइदिनु भयो भने यो चाहिँ राम्रो अवस्था रहन्छ। त्यस्तै यहाँले आफ्नो जिज्ञासालाई भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ। भिडियो रेकर्डको लागि स्क्रिनमा देखिएको नम्बर 9851210611 यो नम्बरमा रेकर्ड गरेर पठाउनु भयो भने तपाईँको जिज्ञासाको समाधान आउँदा दिनहरूमा हामी गर्ने छौँ। त्यस्तै यहाँले विविध धेरै कोसिस गर्नुभएको छ, तैपनि सम्पर्क हुन सकिरहेको छैन। कुनै पनि कुरामा निर्णय गर्नको लागि यहाँलाई एकदमै हतार भइरहेको छ भने यहाँले हामीलाई पर्सनली सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यसको लागि पनि स्क्रिनमा नम्बरहरू देखिएका छन्, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी पुरन गिरिजीकै विषयमा कुरा गरौँ अहिले। उहाँको जन्म कुण्डली अनुसार उहाँको जन्म कुण्डली कन्या राशि, नक्षत्र हस्ता नक्षत्र रहेको छ, नामको अक्षर पुबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 2 र रङमा रहेको छ निलो रङ र सेतो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। अलिकति ढिट प्रकारको व्यक्ति, स्थिर प्रकारको व्यक्ति, कुनै पनि एउटा कुरामा कन्भिन्स भइसकेपछि उहाँ दायाँ बायाँ चल्नुहुन्न, अलिकति चाहिँ दिद्दी स्वभावको व्यक्तित्व पनि मानिन्छ। बोली वचनमा भने तपाईँले सुधार गर्नुपर्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध बिग्रिन सक्छ र विविध प्रकारका मुद्दा मामिलासँग सम्बन्धित लिगल केसहरूमा पनि यहाँलाई अलिकति मुछिनुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति विचार गरेर लिगल हिसाबले स्ट्रङ हुने हिसाबले तपाईँ अगाडि बढ्नुहोला। कारोबारको हिसाबले, कामको हिसाबले, पार्टनरसिपको हिसाबले यो गर्नुभयो भने राम्रो रहन्छ। शत्रु पक्षहरू भने कमजोर रहने देखिन्छन्। तपाईँका आँट र साहस केही कमजोर अवस्थामा रहेको छ, अलिकति will power बढाउनु पर्ने अवस्थाहरू रहेको छ।
पत्नी सुख तपाईँको लागि विशेष राम्रो र महत्त्वपूर्ण पनि रहन्छ। विवाहभन्दा पछिल्लो समय प्रगतिशील, विशेष गरेर धनको हिसाबले राम्रो गराउने देखिन्छ र अलिकति यहाँको दुर्घटनाका सम्भावनाहरू पनि रहेका छन्। विशेष गरेर दुई पाङ्ग्रे यात्राहरू गर्दाखेरि यहाँले एकदमै ध्यान दिनुहोला, त्यति राम्रो अवस्थाहरू पनि मानिएका छैनन्। बृहस्पतिको अवस्था यहाँको जन्मकुण्डलीमा एकदमै राम्रो, यसले चाहिँ बौद्धिक अवस्था यसले एकदमै राम्रो गराउँछ। त्यस्तै आम्दानीको हिसाबले पनि विशेष प्रभावशाली र प्रभावकारी बनाउने देखिन्छ। र यति बेलाको समय यहाँको चलिरहेको छ राहुको समय चलिरहेको छ। राहु 2088 सालसम्म रहन्छ र राहुको अन्तरमा यति बेलाको समय छ राहु नै माघसम्म रहन्छ। राहुको अन्तरमा राहु चल्दाखेरि यसले त्यस्तो नकारात्मक असर पनि गर्दैन, यसले सामान्य अवस्था केही गाह्रो गाह्रो अवस्था बनाउँछ, किनभने राहु अष्टम स्थानमा गएर बसेको छ। केही केही गाह्रो गाह्रो अवस्था त गराउँछ, तैपनि यहाँले एकदम चिन्ता गर्नुपर्ने अवस्थाहरू पनि गराउँदैन। अलिकति सङ्घर्ष पनि यहाँले जीवनमा धेरै गर्नुपर्ने नै देखिन्छ। यहाँले अहिलेको समयमा शनिबारको दिन कोही गरिब व्यक्तिहरूलाई अथवा चाहिँ मन्दिरमा अथवा चाहिँ कोही आवश्यक क्षेत्रमा अथवा चाहिँ वृद्धाश्रममा गएर केही भोजन अथवा चाहिँ केही वस्त्रहरू दिइदिनुहोस्, राम्रो गराउँछ। त्यस्तै निलम टेस्ट गर्नुहोस्, यहाँले निलम टेस्ट गरेर यदि यहाँलाई सुट हुने भयो भने यहाँले धारण गर्नुहोस्, यसले पनि यहाँलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जीवनमा अगाडि बढ्नको लागि। समग्रमा यहाँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै पुरन गिरिजीको विषयमा कुरा गर्दै थियौँ, उहाँले हामीलाई पर्वतबाट म्यासेज गर्नुभएको थियो। अब भने ब्रेकको समय भइसकेको छ, ब्रेक पछाडि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला भक्ति दर्शन।
तपाईँका वर्तमान र भविष्य, ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई ज्योतिष चक्षु कार्यक्रममा। बाँकी छवटा राशिफलतर्फ नै लागौँ र सुरु गरौँ तुला राशिबाट। तपाईँको आत्मविश्वासको अवस्था 27%, यो केही कमजोर अवस्थामा रहेको देखिन्छ भने बोली वचनको प्रभाव बढ्ने देखिन्छ। मेहनत र परिश्रम 62%, सुख 52%, प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख निकै नै सुखमय बित्नेछ तपाईँको भोलि। छोटा यात्राबाट पनि लाभ प्राप्त हुने देखिन्छ। सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहने देखिन्छन्। भाग्य स्थान यहाँको 60%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 61% राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था भने केही कमजोर रहनेछ भोलिको लागि र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। वृश्चिक राशि आत्मविश्वासको अवस्था 52%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव 50%, त्यस्तै मेहनत र परिश्रम दाजुभाइसँग सम्बन्धित सुख 61%, पारिवारिक सुख 36%, यो केही कमजोर अवस्थामा रहेको छ। केही खटपटका वातावरणहरू सृजना हुन सक्छन्, भोलि विचार गर्नुहोला। प्रेम क्षेत्र राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू भने निकै नै कमजोर हुँदै जानेछन्। यहाँको दाम्पत्य सुख 51%, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान 50%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र भने केही धरापमा रहने देखिन्छ। भोलिको लागि विशेष ध्यान दिनुहोला। आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र 27% सफल रहने देखिन्छ। धनुराशि आत्मविश्वासको अवस्था 51%, यो सुखद रहने देखिन्छ। बोली वचनको प्रभाव पनि बढ्ने देखिन्छ। कि आलस्यताले भने तपाईँलाई सताउँछ भोलिको लागि। सुख 53%, प्रेम क्षेत्र र सन्तान सुख भने निकै नै राम्रो अवस्थामा रहनेछ भोलिको लागि। शत्रु पक्षहरू बलिया हुँदै जानेछन्। दाम्पत्य सुख 61%, सङ्कटका अवस्थाहरू सामान्य रहनेछन्। भाग्य स्थान यहाँको कमजोर रहेको छ। धर्मकर्ममा त्यति रुचि बढ्ने छैन। पिताको स्वास्थ्यमा पनि कमजोर गराउन सक्ने प्रबल सम्भावनाहरू रहेका छन्। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 62%, आम्दानीको अवस्था भने केही कमजोर रहनेछ 33%, वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। मकर राशि आत्मविश्वासको अवस्था 53%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनमा भने केही सुधार गर्नुपर्ने देखिन्छ। केही कमजोर अवस्था रहेको छ। मेहनत र परिश्रम 63%, पारिवारिक सुख भने निकै नै राम्रो अवस्थामा रहेको छ। घर जग्गा जमिन जोड्ने योगहरू पनि रहेका छन्। केही सवारी साधन किन्ने योग पनि रहेका छन् तपाईँको भोलि। त्यस्तै प्रेम क्षेत्र र सन्तान सुख 48%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्, निकै नै कमजोर। त्यस्तै दाम्पत्य सुख 51%। सङ्कटका अवस्थाहरू पनि बढ्नेछन्, विचार गर्नुहोला। केही दुर्घटनाका सम्भावनाहरू पनि रहेका देखिन्छन्। भाग्य स्थान यहाँको 52%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 39% राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था 62% र वैदेशिक क्षेत्र 49% राम्रो रहने देखिन्छ। कुम्भ राशि, आत्मविश्वासको अवस्था 38%, यो केही कमजोर अवस्था नै मानिन्छ यसलाई। त्यस्तै बोली वचनको प्रभाव 52%, दाजुभाइसँग सम्बन्धित सुख र यहाँको मेहनतले पनि निकै नै राम्रो सार्थकता पाउनेछ। सुख 49%, प्रेम क्षेत्र 62%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख त्यति राम्रो मानिने देखिँदैन, भोलिको लागि विचार गर्नुहोला। सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहने देखिन्छन्। भाग्यस्थान पनि कमजोर अवस्थामा नै रहेको देखिन्छ। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 61%, आम्दानीको अवस्था 64% र वैदेशिक क्षेत्र 47% राम्रो रहने देखिन्छ। मीन राशि, आत्मविश्वासको अवस्था 52%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव अझै बढ्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध र पैतृक धन सम्पत्तिको जुन वृद्धि जुन क्रम छ यो पनि राम्रो रहने देखिन्छ। स्थिर सम्पत्तिको भ्यालुएसन पनि वृद्धि हुन्छ। मेहनत र परिश्रमले पनि सार्थकता पाउनेछ। सुख 63%, प्रेम क्षेत्र पनि राम्रो रहने देखिन्छ। शत्रु पक्षहरू पनि बलिया हुँदै जानेछन्, विचार गर्नुहोला। त्यस्तै दाम्पत्य सुख 53%, सङ्कटका अवस्थाहरू बढ्ने देखिन्छन्। दुर्घटनाका केही सम्भावनाहरू पनि रहेका छन्। भाग्यस्थान यहाँको 50% र राजनीति क्षेत्र यहाँको लागि सुखद रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र पनि सन्तोषप्रद रहनेछ। आम्दानीको अवस्था 60% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि भोलिको तपाईँको दिन मङ्गलमय बनोस्। अब हामी पुनः फोन कलतर्फ नै लाग्छौँ। कोही लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म
हजुर,
यहाँ हेटौँडाबाट हो। मेरो छोराको बारेमा सोध्नु पर्यो।
हेटौँडाबाट छोराको बारेमा यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम हिरा थापा।
हिरा थापा।
हजुर,
हिराजी, के छ हालखबर?
सब ठिक छ।
अनि छोराको जन्ममिति भन्नुहोस् न त।
54 साल भदौ 5 गते।
5 गते भदौ 2054 साल।
हजुर,
समय भन्नुहोस् त।
समय बिहान 9:35।
बिहान 9:35।
हजुर,
जिज्ञासा के के रहेको छ?
यस्तै पढाइको बारेमा, जागिर सागिर कहिले मिल्ने हो होइन, बाआमापट्टि कति रुचि छ त्यही हेर्नु पर्यो।
हजुर हजुर,
यसको जन्मस्थान चाहिँ पाटन हस्पिटल हो है।
ए पाटन हस्पिटल, अहिले काठमाडौँ हुनुहुन्छ त्यसो भए?
हजुर, होइन हेटौँडै हो घर चाहिँ, जन्मेको चाहिँ उहाँ।
ए ए ए ए ल हिराजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस्।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई हिराजीले फोन गर्नुभएको थियो हेटौँडाबाट र उहाँको छोराको विषयमा सोध्नुभएको छ। उहाँको छोराको जन्ममिति 2054 साल भदौ 5 गते रहेको छ। बिहान 9:35 को जन्म। उहाँ चाहिँ पाटन हस्पिटलमा जन्मिनु भएको छ र उहाँको राशि रहेको छ मीन राशि, नक्षत्र उत्तर भाद्रपद नक्षत्र रहेको छ। नामको अक्षर थबाट सुरु भएको छ। गण मनुष्यगण, शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ हरियो रङ उहाँको लागि विशेष राम्रो र सेतो रङ पनि एकदम प्रभावशाली मानिन्छ। रूपको हिसाबले निकै नै राम्रो आकर्षक व्यक्तित्वमा गनिनुहुन्छ उहाँ। बोली वचनको प्रभाव पनि केही खरो स्वभावको रहन्छ। खरो स्वभावले बोल्ने भएको हुनाले कतिपय अवस्थामा मित्रहरू आफन्तहरूको जुन सम्बन्धहरू पनि बिग्रिन सक्ने प्रबल सम्भावनाहरू रहन्छ। मेहनती हुनुहुन्छ उहाँ, निकै नै राम्रो मेहनत गर्न सक्नुहुन्छ। प्रेम क्षेत्रहरू उहाँको लागि राम्रो रहन्छन्। आमा बुवाको सम्बन्ध पनि एकदमै राम्रो रहन्छ। आमा बुवालाई जोडाउने खालको अर्थात् सम्बन्धहरू सुमधुर गर्ने खालका योगहरू रहेका छन्। शत्रु पक्षहरू कमजोर रहन्छन्। अलिकति हड्डीसँग सम्बन्धित समस्याहरू गराउन सक्छ उहाँलाई। त्यस्तै चाहिँ माइग्रेनका केही समस्याहरू पनि गराउन सक्छन्। वैवाहिक सुख भविष्यमा राम्रो रहन्छ। केही सामान्य डिस्टर्ब छ विवाहमा, यसमा विशेष ध्यान दिनुहोला। तैपनि पत्नी जुन सुख हुन्छ एकदमै राम्रो रहने देखिन्छ। र उहाँको विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रलाई यदि हेर्ने हो भने उहाँको समयतर्फ लागौँ र यति बेलाको समय उहाँको चलिरहेको छ बुधको समय चलिरहेको छ। बुध लग्नेश, लग्नसँग सम्बन्धित ग्रह 2081 सालसम्म रहन्छ र बुधको अन्तरमा यति बेलाको समय चलिरहेको छ उहाँको चन्द्रमाको समय चलिरहेको छ। बुधको अन्तरमा चन्द्रमा चल्दाखेरि यसले मान्छेलाई क्रिएटिभ र जिनियस बनाउँछ। यो एउटा एकदमै राम्रो गुण हो। धेरैलाई यो गुणहरू थाहा हुँदैन। क्रिएटिभ व्यक्तित्व हुनुहुन्छ उहाँ, क्रिएटिभ बनाउँछ अहिलेका समयहरूमा, तर अलिकति बुझ्दैनन् मान्छेले के चाहिँ उल्टो सुल्टो कुरा गरेको, यी खालका जुन विचारहरू छेउछाउबाट आउँदाखेरि केही निराशा भने उहाँलाई बनाउन सक्छ। यसमा विशेष ध्यान दिनुहोला। सानो कुराले पनि उहाँलाई प्रभाव पार्न सक्छ। मन अलिकति कोमल स्वभावको व्यक्तित्व नै उहाँ हुनुहुन्छ, बोली खरो भए तापनि अध्ययन अध्यापनको हिसाबले उहाँले अलिकति चाहिँ होटल लाइनसँग सम्बन्धित विषय पढ्नुभयो भने राम्रो। त्यस्तै मेडिकल लाइन चाहिँ निकै नै राम्रो रहने देखिन्छ। मेडिकल लाइनमा अगाडि बढ्नुभयो भने र मेडिकल लाइनभन्दा पछाडि चाहिँ व्यवस्थापन क्षेत्र नै उहाँको लागि एकदमै राम्रो रहने देखिन्छ। यति बेलाको समय भने उहाँको चलिरहेको छ बुधको अन्तरमा चन्द्रमा। चन्द्रमाले यसले अलिकति चञ्चलताको जुन गुणहरू भने दिन्छ, यसमा अलिकति ध्यान दिनुहोला, मनलाई अलिकति कन्ट्रोल गर्नुहोला। मेडिटेसन गराइदिनु भयो भने उहाँको मानसिक अवस्था अथवा चाहिँ सोच्ने अवस्था अथवा चाहिँ पछिल्लो समयमा जुन गर्ने जुन भिजन हुन्छ, चाहिँ फोकस पावरहरू हुन्छ, यो एकदमै राम्रो गराउँछ। त्यसकारण यहाँले मेडिटेसन अनिवार्य रूपमा उहाँलाई गर्नलाई सल्लाह दिनुहोला र त्यो खालको जुन वातावरण हुन्छ यहाँले मिलाइदिनु भयो भने राम्रो रहन्छ। त्यस्तै सातमुखी रुद्राक्ष धारण गरिदिनु भयो भने पनि उहाँको अध्ययन अध्यापनको क्षेत्र र जुन अबका जुन दिनहरू हुन्छ राम्रो रहने देखिन्छ। त्यस्तो चिन्ता गर्नुपर्ने जुन अवस्थाहरू भने उहाँको जन्मकुण्डलीमा रहेका छैनन्। समग्रमा उहाँको भविष्य राम्रो रहेको छ। स्वदेशमै प्रगति राम्रो छ। विदेश उहाँको लागि ठुलो कुरो होइन, विदेश जानुहुन्छ, तर स्वदेशको जुन प्रगतिहरू हुन्छ उहाँको लागि विशेष र महत्त्वपूर्ण मानिन्छ। हजुर दर्शकवृन्द, भर्खरै हिराजीले हामीलाई फोन गर्नुभएको थियो। उहाँले आफ्नो छोराको विषयमा प्रश्न राख्नुभएको थियो। अब हामी पुनः म्यासेजतर्फ नै लाग्छौँ दर्शकवृन्द, र म्यासेज आज हामी लिँदैछौँ मालती बोहरा दैलेखबाट हामीलाई पठाउनु भएको छ र उहाँको जन्ममिति 2032 साल 12 महिना 1 गते बिहान 9:30 को जन्म भन्नुभएको छ। उहाँको जिज्ञासा रहेको छ सरकारी जागिर र स्वास्थ्य आदि अरू पनि सोध्न खोज्नु भएको छ उहाँले। दर्शकवृन्द, यहाँहरूलाई पनि यदि मनमा विविध प्रकारका जिज्ञासाहरू रहेका छन्, के गरौँ कसो गरौँ, डिसिसन लिन यहाँलाई निकै नै गाह्रो भइरहेको छ अथवा चाहिँ आफ्नो परिवारको विषयमा, आफन्तको विषयमा, साथीको विषयमा यदि जानकारी लिन चाहनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि यहाँले स्क्रिनमा देखिएका नम्बरहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेजको लागि तपाईँ आफ्नो मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको नाम पनि राखेर 3638 मा हामीलाई पठाउनुहोला, 3836 3638 मा, र तपाईँको म्यासेज हामीले प्राप्त गर्नेछौँ र भोलिका दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ। र दर्शकवृन्द, हामीले तपाईँलाई बारम्बार भन्दै आएका छौँ, समस्या सुनेर मात्र हुँदैन, समस्याको समाधानतर्फ लाग्नुहोस्। पक्कै पनि तपाईँले नयाँ विकल्प पाउनुहुनेछ, नयाँ जोस, नयाँ जाँगर यहाँले अनुभव गर्न पाउनुहुनेछ। र जुन उपायहरू यहाँले गर्नुहुन्छ विश्वासको साथ गर्नुहोस्, किनकि बिना विश्वास संसार अगाडि बढ्न सक्दैन। तपाईँ आफ्नो कार्यक्षेत्रमा पनि राम्रो ढङ्गले अगाडि बढ्न सक्नुहुन्न। विश्वासले नै तपाईँलाई मेहनत गर्ने जुन बानी हुन्छ त्यसको विकास गर्छ। त्यस्तै तपाईँमा चाहिँ नयाँ जुन जोस र जाँगर पनि यसले जागृत गराउँछ र त्यसैको कारणले तपाईँको जीवनमा सफल रहन सक्नुहुन्छ। तपाईँको जुन सम्बन्धहरू हुन्छ सुमधुर हुँदै जान्छन्, समग्र क्षेत्रमा सफल रहनुहुने देखिन्छ। र उहाँको जन्मकुण्डली अनुसार मालतीजी उहाँको राशि रहन्छ सिंह राशि, नक्षत्र मघा नक्षत्र, नामको अक्षर मीबाट सुरु भएको छ, गण राक्षस गण र शुभ अङ्क रहेको छ उहाँको 5 र रङमा रहेको छ सेतो रङ र निलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मानिन्छ। र जन्मकुण्डली राम्रो अवस्थामा रहेको छ, नराम्रो अवस्थामा छैन। शुक्र लग्न, त्यस्तै चाहिँ दोस्रो स्थानको मङ्गल भने अलिकति खरो स्वभाव चाहिँ यसले पक्कै पनि गराउँछ। कतिपय अवस्थामा उहाँको जुन अशुभ ग्रहको दृष्टि दोस्रो स्थानमा परेको हुनाले आँखासँग सम्बन्धित समस्याहरू, त्यस्तै माइग्रेनका समस्याहरू पनि उहाँले गराउँछ। झडङ झडङ जुन टाउकोहरू दुख्ने, सानो कुराले पनि बढी तनावहरू ल्याउने खालका जुन वातावरणहरू चाहिँ बनिरहेका हुन्छन्, त्यस कारण यहाँले तनाव भने लिन छोडिदिनु होला। त्यस्तै सुख, पारिवारिक सुखहरू एकदमै राम्रो रहन्छ यहाँको, तर विगत एक वर्षदेखिको जुन समय छ काममा केही विघ्न बाधाहरू भने आएका छन् र लगभग 18-19 महिनाको जुन समय हुन्छ यसले चाहिँ डिस्टर्ब नै गर्छ। कुनै पनि नयाँ काम गर्नको लागि, अगाडि बढ्नको लागि यहाँलाई केही चाहिँ निराशापन पनि लिएर आउन सक्छ अहिलेका समयहरूमा। त्यसकारण यहाँले निराश हुनुपर्ने आवश्यकताहरू छैनन्। चाँडै नै तपाईँका जुन दिनहरू हुन्छन् राम्रो आउने नै छन्, लगभग 1.5 वर्ष पछाडि। यति चाहिँ तपाईँले धैर्य भएर अगाडि बढ्नुहोला। यहाँले अहिलेको अवस्थामा ऋण नदिनुहोला। त्यस्तै चाहिँ नयाँ ठाउँमा यदि लगानी गर्न खोज्नु भएको छ भने नयाँ लगानी नगर्नुहोला र तपाईँलाई यदि आइडिया भएको क्षेत्रमा र गरिराख्नु भएको क्षेत्र छ भने त्यसमा केही धेरथोर लगानी बढाउन सक्नुहुन्छ, तैपनि विचार गरेर गर्नुहोला। त्यस्तै चाहिँ अर्काको बहकाउमा लागेर नयाँ बिजनेसमा हात हाल्ने काम पनि यति बेलाको समय चाहिँ तपाईँले नगर्नुहोस्। 1.5 वर्ष पछाडि तपाईँले गर्नुभयो भने राम्रो रहन्छ। चन्द्रमाको समयमा यति बेलाको समय चलिरहेको छ, शुक्रको समय चलिरहेको छ। शुक्र लग्नेश हो, शुक्रको जुन प्रभाव छ जन्मकुण्डलीमा दशम भावमा गएर बसेको छ, यो अवस्था पनि यहाँको लागि राम्रो बनाउँछ र तपाईँको जुन नयाँ अवसरहरू हुन्छ अगाडि बढ्नको लागि नयाँ अवसरहरू भने तपाईँले पाउँदै नै जानुहुने देखिन्छ। सामाजिक मान प्रतिष्ठा र इज्जत बढ्ने देखिन्छ। केही स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि तपाईँको रहेका छन्। केही ढिला ढिला गराउँछ तैपनि जोड्नुहुन्छ। र वैवाहिक सुखलाई यदि हेर्ने हो भने यो राम्रो अवस्थामा रहेको देखिन्छ। विवाह पछाडि धन वृद्धि गर्ने योगहरू पनि रहेका छन्। अलिकति टकरावको अवस्थाहरू भने रहन्छ श्रीमान श्रीमती बिचमा। यो सामान्य अवस्था हो, यहाँले त्यस्तो चिन्ता गर्नुपर्ने अवस्थाहरू रहँदैन। बिगार्न सक्ने जुन सम्भावनाहरू पनि कमै रहेका छन्। आम्दानीका अवस्थाहरू यहाँको जन्म कुण्डली अनुसार प्रभावशाली रहन्छ। 2073 सालको चैत्रभन्दा उताको समय पनि अलिकति ध्यान दिनुहोला। त्यति बेलाको समय चाहिँ उल्काको समय सुरु हुन्छ यहाँलाई। यो उल्काले चाहिँ अलिकति नकारात्मक अथवा चाहिँ सही विचार भएका व्यक्तिहरू पाखा लाग्ने र चाहिँ गलत विचार भएका मानिसहरू आफ्नो छेउछाउमा आउने प्रवृत्तिहरू त्यो समयमा पनि बढ्छ। भनेपछि समग्रमा जीवन त राम्रो छ, अगाडि बढ्ने देखिन्छ, तैपनि धेरैभन्दा धेरै धेरै केयर गर्नुपर्ने हुन्छ यहाँले अगाडि बढ्नको लागि। अहिलेको समयमा यहाँले सोमबारको दिन व्रत बस्न सक्नुहुन्छ, यसले विशेष राम्रो गराउँछ। व्रतमा पनि यहाँले शुद्ध खाना एकदमै अनिवार्य, लसुन प्याज माछा मासु ड्रिङ्क्स यहाँलाई टोटल्ली बन्द रहन्छ। त्यस्तै शिव भगवानको पूजा पाठ र आराधना, ओम नमः शिवाय यो मन्त्रको जप, त्यस्तै महामृत्युञ्जयको मन्त्र ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुक मिव वन्धनानु मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्र यहाँले नियमित जप गर्नुभयो भने पनि विशेष राम्रो। र यदि यो मन्त्र लामो भयो भने ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र यहाँले नियमित जप गर्नुहोस्, कार्यक्षेत्रमा अझै राम्रो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ यहाँ। त्यस्तै यहाँले निलम टेस्ट गरेर निलम लगाउनु भयो भने पनि विशेष राम्रो, तर निलम सुट गर्यो भने मात्रै लगाउनुहोस्, अन्यथा यहाँले नलगाउनुहोस्। त्योभन्दा बरु यहाँले 11 मुखी रुद्राक्ष धारण गर्नुभयो भने विशेष राम्रो रहन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै मालती बोहराजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई दैलेखबाट म्यासेज गर्नुभएको थियो र दर्शकवृन्द यहाँले पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ, जुनसुकै माध्यमबाट पनि तपाईँ हाम्रो नजिकमा रहन सक्नुहुन्छ। तपाईँले आफ्ना मनमा लागेका राम्रा नराम्रा कुराहरूको जुन सेयर हामीलाई गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँले कुनै पनि कुरा गर्नको लागि, काम गर्नको लागि, जीवनमा अगाडि बढ्नको लागि बाटो देखिराख्नु भएको छैन, के गरौँ कसो गरौँ दुविधाग्रस्त हुनुहुन्छ भने तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ र तपाईँले राखेका जिज्ञासाहरूलाई हामी ज्योतिष र वास्तु विद्याको परिधिभित्र रहेर समाधानको चाहिँ विविध उपायहरू बताउनेछौँ र तपाईँले ती उपायहरू अवलम्बन गर्नुभयो भने तपाईँले केही न केही सकारात्मक प्रभाव पाउनुहुन्छ, तपाईँ ढुक्क हुन सक्नुहुन्छ। र अब हामी पुनः कलतर्फ नै लाग्छौँ। कोही लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर हेलो, नमस्कार। म गङ्गपुबाट बिन्दा लामिछाने।
गौगबुबाट
गङ्गपुबाट बिन्दा लामिछाने, छोराको बारेमा हेरौँ भनेर।
बिन्दा लामिछाने भन्नुभयो।
हजुर हजुर हजुर।
बिन्दाजी, अनि के छ हालखबर त्यताको?
यताको एकदम राम्रै छ, भैँजलाले सबै लडेछ,
है तपाईँको घर पनि पऱ्यो कि के हो?
अलिअलि परेको छ।
अलिअलि परेको छ है।
हजुर।
अलिअलि मात्रै परेको छ भने तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। धेरै चाहिँ नेपालीहरूको घर भत्किएको छ यो अवस्थामा होइन।
हो एकदमै।
तपाईँले आफूले आफूलाई एकदमै भाग्यमानी सम्झिनुहोस्। तपाईँले पूर्वजन्ममा एकदम राम्रो कर्म गर्नुभएको रहेछ है त।
हस्।
अनि उहाँको तपाईँ छोराको जन्ममिति भन्नुहोस् न त।
48 साल होइन, मङ्सिर 14 गते राति 6को 2 बजे।
हजुर, 14 गते, बिस्तारो भन्नुहोस् है, 14 गते मङ्सिर
हजुर। 48 साल होइन, मङ्सिर 14 गते अनि बेलुका रातिको 2 बजे।
2048 साल। हजुर, रातिको 2 बजे भनेपछि यो रातिको 2 बजे 14 बजेको 14 गतेको राति हो।
हजुर। 14 गतेको हो, 13 गते हो हुन चाहिँ, अनि 14 गते गनिन्छ नि त।
ए ल ठिक छ। अनि जिज्ञासा के छ उहाँको विषयमा?
उसको अब पढाइ अहिले ब्याचलर्स अब सक्यो, अब बाहिर जान ठिक छ कि नेपालमा ठिक छ कि, उसको अब बाबाआमापट्टि कति पर्छ छ उसको भविष्यको लागि।
हजुर ल, अनि उहाँको नाम के हो छोराको?
विवेक मोहन, मोहन मोहन ए विवेक, विवेक लामिछाने।
हजुर, रोहन, बोलाउने नाम विवेक। ल यहाँले हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँको छोरा विवेकजीको विषयमा हामी भन्ने नै छौँ है त।
हस्।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई विवेकजीको विषयमा चाहिँ म्यासेज आएको छ, उहाँले कल गर्नुभएको छ हामीलाई र उहाँको जन्ममिति रहेको छ 2048 साल 8 महिना 14 गते बिहान 2 बजेको समय भन्नुभएको छ र यो राशि अनुसार, यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ सिंह राशि, नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, नामको अक्षर टूबाट सुरु हुन्छ र गण रहन्छ देव मनुष्यगण। शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ हरियो रङ नै उहाँको लागि पनि विशेष राम्रो, त्यस्तै सेतो रङ उहाँको लागि एकदमै राम्रो मानिन्छ। व्यक्तित्वको हिसाबले एकदमै राम्रो रइस खालको व्यक्तित्व देखिनुहुन्छ उहाँ, रूप रङको हिसाबले पनि प्रभावशाली प्रभावकारी व्यक्तित्व हुनुहुन्छ, मेहनती, राम्रो मेहनत गर्न सक्नुहुन्छ उहाँले, मेहनतले उहाँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ र उहाँले गरेको जुन मेहनतबाट अरू मानिसहरू पनि इन्सपायर हुन सक्छन्, ती खालका जुन प्रभावहरू उहाँको जन्मकुण्डलीमा रहेको छ। तैपनि पारिवारिक जुन विचारहरू हुन्छ यो भने केही कमजोर अवस्थामा रहेको छ, अलिकति विचारहरू मिल्दैनन्, प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहेको छ, धेरै कुराहरू जान्नुभएको छ त्यही पनि त्यसलाई एक्सप्रेस गर्न सक्नुहुन्न, यो अवस्था भने कमजोर रहेको छ। वैदेशिक क्षेत्र उहाँको लागि एकदमै राम्रो, पारिवारिक सम्बन्ध एकदमै राम्रो, धन सम्पत्तिको हिसाबले पनि एकदमै राम्रो हुन्छ। यति बेलाको समय उहाँको चलिरहेको छ मङ्गलको समय भर्खरै सिद्धिएर राहुको समय सुरु भएको छ। राहु चाहिँ स्थान परिवर्तन योग नै पर्छ उहाँको, त्यसकारण विदेश उहाँले अप्लाई गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अलिकति विचार गरेर गर्नुहोला, केही ढिला सुस्ती पनि गर्छ र आइतबारको दिन यहाँले राहुको चाहिँ पाठ यहाँले गराइदिनुहोस्, त्यस्तै पाँचमुखी रुद्राक्ष धारण र पन्ना धारण गराइदिनु भयो भने उहाँको चाहिँ अध्ययन अध्यापनको क्षेत्रलाई विशेष राम्रो गराउँछ, पारिवारिक सम्बन्ध र आम्दानीको हिसाबले पनि निकै नै राम्रो गराउने देखिन्छ। समग्रमा यहाँको छोराको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै विवेकजीको विषयमा कुरा गर्दै थियौँ। आजको समय भने लगभग सकिन लागिसकेको छ। यहाँलाई पुनः जानकारी, यहाँका मनमा विविध प्रकारका जिज्ञासाहरू छ भने यहाँले हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ। तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्ने नै छौँ। आजको लागि भने बिदा हुन चाहन्छौँ। नमस्कार।